यतिखेर हाम्रो बिचमा हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका नेता हिमाल शर्मा। हिमालजी,
हजुर
अब संसद पुनर्स्थापनाको एजेन्डा लिएर काङ्ग्रेस एमाले अदालत जाने,
हजुर,
तपाईँहरू के गर्नुहुन्छ?
अब काङ्ग्रेस एमालेका साथीहरूलाई मैले भन्न चाहन्छु, काङ्ग्रेसले त औपचारिक निर्णय त्यस्तो केही गरेको छैन।
हस्ताक्षर सुरु गरिसक्यो हिमालजी।
अब एमालेका साथीहरूलाई म भन्न चाहन्छु कि अब दायाँ बायाँ यताउति पछि फर्केर अब हामी ल्याङल्याङ गर्नुभन्दा तोकिएको निर्वाचन छ, फागुन 21 गतेको निर्वाचनमा हामीहरू सहभागी बनाऔँ र निर्वाचनपछि संविधान एकदम पूर्ण रूपमा ट्र्याकमा पनि आउँछ। अनि यो चाहिँ सरकार लामोसम्म जाने भयो, बङ्गलादेश म्यानमार जस्तो हुने भयो, धेरै लामो तन्काउने भयो भन्ने जुन आशंका चाहिँ नि केपी ओलीजीले व्यक्त गर्नुभएको छ त्यो पनि दूर भइहाल्छ। किनभने हामी चुनावमा तोकिएको चुनावमा हामी सहभागी हुने एक मतले, पुराना ठुला दलहरू जो छन् यिनीहरू एक मतले चाहिने चुनावमा जाने एउटा निर्णय गर्यो भने चुनाव नगरिकन धरै छैन। त्यो भएको कारणले गर्दाखेरि त्यस्ता आशंकालाई पनि मेट्नको लागि हामी फागुन 21 गतेको निर्वाचनमा हामी जाउँ। काङ्ग्रेसका साथ
फागुन 21 को निर्वाचनमा जाउँ, तर जान समस्या छ क्या। अहिलेको अवस्थामा निर्वाचन असम्भव भन्छन् काङ्ग्रेस एमालेका नेताहरू।
होइन, काङ्ग्रेसले त त्यस्तो अस्तिको बैठकमा त्यस्तो खास गरे होइन, हिजो हस्ताक्षर गर्यो भन्ने चाहिँ कुरा मैले सुनेको छु सांसदहरूले। त्यो कुरा एउटा मान्यता होला, संसद पुनर्स्थापना एउटा असंवैधानिक थियो भन्ने चाहिँ कुरा त माओवादीले पनि तत्कालै गर्दाखेरि त्यो भनेकै थियो। तर चाहिँ यो एउटा चाहिँ यो मान्यता हो, तर चुनावमा चाहिँ नि बहिष्कार गर्ने, चुनावमा नजाने, भाग नलिने भनेर काङ्ग्रेसले भन्छ त्यस्तो लाग्दैन। एमाले मुख्यतः उसले पनि एउटा चाहिँ निर्णय गरेर अब हामी बङ्गलादेश र म्यानमारबाट यो मुलुक बचाउने हो भने हामी 21 गते को निर्वाचनमा, फागुन 21 मा निर्वाचनमा जाने निर्णय लिनुपर्छ भन्ने चाहिँ नि छलफल गर्नुपर्छ भन्ने मेरो चाहिँ आग्रह हो। त्यो भएको हुनाले
होइन, धेरै कुरा छन् हिमालजी, सुन्नुहोस् है। अब देशको राजनीतिको कुरा गर्दाखेरि, अब संसद पुनर्स्थापनाको कुरा गर्दाखेरि जेनजीहरूसँग मैले धेरैपल्ट वार्ता गरेँ होइन। उनीहरूका एजेन्डाहरू के के छन्, उनीहरू के चाहन्छन् होइन। देशमा निर्वाचन आजको आवश्यकता तपाईँ भनिरहनु भएको छ होइन, निर्वाचनबाटै समस्याको समाधान खोज्नुपर्छ भन्नुभएको छ। काङ्ग्रेस एमाले एक भएर संसद पुनर्स्थापनाको एजेन्डा लिएर उनीहरूसँग बहुमत छ नि त, अदालतमा गयो भने अदालतले के गर्ला त?
होइन, अदालतले गएपछि अदालतले प्रक्रिया एउटा भयो भने त एउटा कुरा होला होइन, अदालतको निर्णयलाई त हामी सबैले मान्नुपर्ने होला। तर पनि हामी चाहिँ नि अदालतमा जान भन्दा हामी निर्वाचनमा जाउँ भन्ने एउटा हाम्रो चाहिँ आग्रह हो। अब अदालतले पनि अस्ति स्टे अर्डर दिने भन्ने माग भएको थियो, त्यो पनि भएको छैन, दिएको छैन। अब अदालतले देला नदेला त्यो लेन्दी गर्नभन्दा निर्वाचनलाई चाहिँ नि अलि अनिश्चित बनाउन भन्दा हामी चाहिँ नि अब निर्वाचनमा गएर छिटोभन्दा छिटो यो अहिलेको असंवैधानिक सरकारलाई हटाउने र निर्वाचन पछि चाहिँ नि संविधान त सरकार बनेर अगाडि जाने बाटो प्रशस्त हुँदा हुँदै हामी चाहिँ किन चाहिँ नि दायाँ बायाँ गर्ने भन्ने चाहिँ कुराको हाम्रो नेपाली कम्युनिस्ट पार्टीको एउटा आग्रह छ। हामी चाहिँ नि अब पछाडि फर्कने जेनजीको माग पनि त्यो होइन,
होइन, नेपाली कम्युनिस्ट पार्टीको आग्रह छ, त्यो आग्रह पुरा गर्नु पर्यो नि त, मान्नु पर्यो नि त।
अब जेनजीको माग त्यो पनि होइन। जेनजीहरूले चाहिँ नि त माग त अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको माग गर्नुभएको थियो, त्यो त त्यति बेला चाहिँ नि अब गरेन, सुझबुझपूर्ण भएन। त्यति बेला नै संसद विघटन नगरेर तुरुन्त दलहरूलाई चाहिँ एउटा श्वेतपत्र जारी गर्न आएर एउटा चाहिँ नि सम्झौता गराएको भए जेनजी आन्दोलनपछि त्यो चाहिँ एकदम ठुलो उपलब्धि हुन्थ्यो र अबको निर्वाचन कार्यकारी प्रमुखमा हुन्थ्यो, निर्वाचितमा हुन्थ्यो होला। त्यसमा चाहिँ बालेनजीको यसमा ठुलो मुख्य चाहिँ दोष छ। यसमा जेनजीले यो कुरा बुझ्नुपर्छ। बालेनजीले नै जेनजी भड्काएर संसद पुनर्स्थापना के अरे संसद विघटन नगरिकन एक इन्च पनि अगाडि बढ्न सकिँदैन भन्ने मान्यता राखिसकेपछि यो समस्या आएको हो। अब यसलाई झेल्नुपर्छ जेनजीले पनि। अब फागुन 21 जाने, पुरानो प्रणाली अनुसार चाहिँ निर्वाचन गर्ने अनि चाहिँ 2/3 चाहिँ प्राप्त गर्ने र संविधान संशोधन गरेर हामी चाहिँ नि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जानेको एउटा विकल्प छैन अब।
तर तपाईँलाई थाहा छ, अब जेनजी आन्दोलनको अगुवाहरूले पनि पार्टी खोल्न थाले। फेरि कुलमान घिसिङले पार्टी खोल्दै हुनुहुन्छ होइन, आज जनसेवा पार्टी दर्ता गर्दै हुनुहुन्छ। मेरो प्रश्न सुन्नुहोस् है, दलहरू धमाधम चुनावको लागि भन्दा पनि संसद पुनर्स्थापनाको एजेन्डा बोक्न थाले। यो अवस्थामा निर्वाचन होला र भने?
होइन, निर्वाचन दल खोल्न त यसले स्वागत गरौँ हामीले। अब नयाँ नयाँ दलहरू खोल्ने एउटा लोकतन्त्रमा त्यो कुरा स्वाभाविक हो र उहाँहरू चाहिँ दल खोलेर आएर फागुन 21 को निर्वाचनमा सहभागी हुने चाहिँ कुरा त्यसलाई हामीले स्वागत गर्नु पर्दछ। एमाले जस्तो लोकतान्त्रिक पार्टीलाई मैले के भन्न चाहन्छु भने अब एमा कुण्ठा पालेर हुँदैन।
हामी चाहिँ नि यसमा चाहिँ आत्मविश्वास साथ तपाईँहरू चाहिँ निर्वाचनमा जानु पर्दछ। यसमा चाहिँ नि अलिकति आत्मविश्वास गुमाएको पो हो कि भन्ने शङ्का पनि हामीलाई लाग्न थालिसक्यो। यसमा चाहिँ कार्यकर्ताहरूले पनि त्यसमा चाहिँ नि प्रेसर गर्नुपर्छ भन्ने मलाई लाग्छ। संसद पुनर्स्थापना भन्ने एजेन्डा आफ्नो एउटा मान्यता हो, त्यसलाई मान्यताको रूपमा राख्ने, तर तोकिएको निर्वाचनमा सहभागी हुने मेरो विचारमा अन्ततः एमाले पार्टी पनि निर्वाचनमा सहभागी हुने गरी नै आउँछ। यो मुलुकमा चाहिँ नि म्यानमार हुनुबाट बचाउँछु यदि भन्ने हो भने, र बङ्गलादेशमा पनि 6 महिनामा निर्वाचन गर्ने भनेर बनेको नयाँ सरकार थियो, त्यसले पनि मिति सारेको सारै छ भने यसलाई यसरी चाहिँ नि जुन एमाले छलफल गरिरहेछ हो, त्यो उदाहरणलाई चाहिँ नि परास्त गर्नको निम्ति तोकेको बेलामा चाहिँ नि फागुन 21 गते निर्वाचनमा हामी जान्छौँ भन्दाखेरि त्यो निर्वाचन सार्ने हैसियत चाहिँ नि अहिलेको चाहिँ नि सुशीला कार्कीको नेतृत्वको सरकारले सक्दैन। त्यो भएको हुनाले हामी सबैजना चाहिँ नि यो निर्वाचनमा सहभागी बनाउँ।
होइन, निर्वाचनमा सहभागी बनाऊ, तर के गर्ने, निर्वाचन हुन्छ कि हुँदैन, समस्या त्यहाँनिर छ क्या।
खै निर्वाचन कसले गर्दैन? ल यो ल एमाले मात्रै निर्णय गरोस् त, निर्वाचन कसले रोक्छ? अब रोक्ने कुन तागत छ? यहाँ त यो हो त कुरा
एमाले भनिसके, केपी शर्मा ओलीले भनिसक्नुभयो, यो सरकारले गराएको निर्वाचनमा भाग लिन्न भनेर हिजै घोषणा गर्नुभयो, आन्दोलन गर्न निर्देशन दिनुभएको छ कार्यकर्तालाई।
हो। अब बिग्रने यहीँबाट हो कि अब यस्तै यस्तै कुराबाट बिग्रँदै जान्छ। हेर्नुहोस्, अहिले फागुन 21 गते तुङ्गिन्छ, सरकारले राजीनामा पनि गर्दैन, अर्को सरकार पनि बन्दैन। अब यस्तो यस्तो चाहिँ नि संवैधानिक तरिकाबाट सरकार बन्दैन, अनि मुलुक चाहिँ अरू अराजकतातर्फ जान्छ। अहिले हेर्नुहोस् त, यो मुलुकमा यत्रो महँगी बढेको छ, शान्ति सुरक्षाको चाहिँ कहीँ ग्यारेन्टी छैन। हेर्नुहोस् होइन, यस्तो धेरै चाहिँ अराजकता भएको छ, जहाँ चाहिँ भ्रष्टाचार अझै मौलाएको छ, कसैलाई कसैले चाहिँ टेरेको छैन। यस्तो अवस्थामा मुलुक राख्न हुन्छ? अब यो होइन। अब सलग चुनावमा सबै जाने हो भने चुनावी माहौलले के गर्छ भन्दाखेरि अलिकति मुलुकलाई ट्र्याकमा राख्न सक्छ। यो सरकारले चुनाव नगराउन खोज्यो होला भित्रभित्र, यो कुरा चाहिँ मैले मान्छु, लम्बाउनु पनि उसले चाहन्छ होला, तर त्यसलाई मलजल किन गर्न दिने? तोकिएको दिन निर्वाचन गर्ने सुशीला कार्कीले पनि आफै तोके होइन, बाध्य भएर राष्ट्रपतिले फागुनको 21 गते भित्रमा चाहिँ चुनाव गर्ने भनेर चाहिँ उहाँले 6 महिनाभित्रमा चुनाव गर्ने भन्ने जुन खालको चाहिँ नि प्रधानमन्त्री नियुक्ति गर्दाखेरि दिनुभएको चाहिँ म्यान्डेट थियो हो, त्यसैमा उहाँहरूले टेक्नु भएको हो। अब अहिले हामी चाहिँ त्यसैलाई चाहिँ सेबोटेज गर्न खोज्यौँ भने त यो सरकार पनि लम्बिँदै जान्छ, अरू अराजकता थपिँदै जान्छ, संविधान पनि चाहिँ सङ्कटमा पर्दै जान्छ, लोकतन्त्रमाथि पनि खतरा बन्दै जान्छ। त्यो भएको हुनाले परिस्थितिलाई हामीले चाहिँ नि मध्यनजर गरेर यो जतिसुकै मन नपरे पनि यो सरकार एमाले पार्टी चाहिँ नि आफ्नो निर्णय गरेर बोल्डली निर्णय गरेर फागुन 21 को निर्वाचनमा सहभागी हुनको निम्ति हाम्रो चाहिँ नि धेरै धेरै अनुरोध छ।
Thank you so much Himalji, समय दिनुभयो नेपाली बसलाई।
धन्यवाद ऋषि।
Thank you so much.
यो हो नेपाली रेडियो।